यो बोल माछा मुखभरि पानी भने जस्तै नबोल्दाखेरि पनि बोलेन भन्ने हुने, बोल्यो भनेपछि सरकारले चाहिँ टेरपुसरै नलाउने। म एक्सक्युज भन्दै यदि यही परिस्थिति रहिराख्ने हो, नेपाली काङ्ग्रेसले अफजोस मात्रै खानुपर्ने र हामी मान्यहरू जतिजना यहाँ 40 जना मान्यहरूमा केही सरकारमा रहेका बाहेक अरू सबै मान्यहरू मगन्तेकै रूपमा बस्नुपर्ने अवस्था सिर्जना हुने हो भने सरकारलाई दिएको समर्थनलाई यथावत राखी सरकारमा प्रतिनिधित्व गरेका हाम्रा मान्यजीहरूलाई फिर्ता बोलाउनु पर्ने परिस्थिति सिर्जना हुने हो कि? यसबारेमा गम्भीर भएर मेरो आदरणीय नेता, मेरो दलको नेता, मेरो अभिभावकलाई म अनुरोध गर्न चाहन्छु। सञ्चालनमा आयो तर तारा एयरको नियमित उडान सेवा कर्णाली सरकारले सहयोग र साथ नदिएको कारण रोकिएको भन्दै उडान सेवा बन्द गरेको छ। अहिले यस्तो लोक कल्याणकारी काममा समेत सरकारको निष्क्रियता र लापरवाहीको कारण यात्रु तथा कार्गो सेवा बन्द भई उक्त सेवा लिन नेपालगञ्ज पुग्नुपर्ने आज बाध्यता भएको छ यहाँका नागरिकहरूलाई। संविधान विरोधी शक्तिहरूको अगुवाईमा केही प्रदर्शनहरू भए। उक्त प्रदर्शनलाई लिएर विभिन्न कोणबाट बुझ्ने र बुझाउने प्रयास भइरहेको छ। कतिपयले यो व्यवस्था नै अभाव सिद्ध भइसक्यो, देश अब प्रतिगमनतर्फ जाँदैछ भन्दैछन् भने कतिपयले जनतामा देखिएको असन्तुष्टि र आक्रोशको रूपमा लिएका छन्। तर आज उन्नत लोकतन्त्रको सट्टा हाम्रो समाज घृणा र प्रतिशोधको ज्वालातिर त जाँदै छैन। गणतन्त्र प्राप्तिको लामो बलिदानीपूर्ण सङ्घर्ष र हजारौं शहीदहरूको रगतबाट प्राप्त भएको उपलब्धिलाई गुम्न नदिन हाम्रा केही प्रवृत्ति र व्यवहारको समीक्षा गर्ने बेला आएको छ जस्तो मलाई लाग्दछ। जनता असन्तुष्ट छन्, जनतामा आक्रोश छ। 62-63 को आन्दोलनमा हामी सँगै उभिएको नागरिकको असन्तुष्टिलाई मध्यनजर गर्दै वर्तमान व्यवस्था र संविधान निर्माण गर्ने तथा स्वीकार गर्ने शक्तिहरूले आत्मसमीक्षा गरेर जनतामा चुलिँदै गएको असन्तुष्टि र नैराश्यतालाई कसरी कम गर्न सकिन्छ भन्ने सम्बन्धमा हामी जो जहाँ जे जस्तो जिम्मेवारीमा छौँ आज आत्मसङ्कल्प गरेर सकारात्मक ढङ्गले अघि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। सभामुख महोदय, यो समसामयिक विषयमा आफ्ना कुराहरू त हामीले धेरैचोटि राखिसक्यौँ। यो बोल माछा मुखभरि पानी भने जस्तै नबोल्दाखेरि पनि बोलेन भन्ने हुने, बोल्यो भनेपछि सरकारले चाहिँ टेरपुसरै नलाउने, त्यसको खालको चाहिँ अवस्थाको बिचमा म आफ्ना कुराहरू राख्दैछु। देशमा राजनैतिक कोर्सको फेरबदलले लिएको नयाँ सत्ता समीकरणसँगै कर्णाली प्रदेशमा पनि 2081 श्रावण 20 गतेमा हाम्रो पार्टी नेपाली काङ्ग्रेस प्रदेश सरकारमा सहभागी भएको हो। तर हामी केवल मन्त्री हुनलाई मात्र नभएर निश्चित नीति, उद्देश्य र सङ्कल्पसहित सरकारमा सहभागी भएका हौँ। आज करिब 9 महिना हुनै लाग्दासम्म जनतामा आशा लाग्दा र भरोसा जाग्ने खालका काम हुन नसकिरहेको महसुस मैले गरिरहेको छु। नेतृत्वको छायामा मन्त्रालय परेको हो। सचिवले मन्त्रीलाई नटेर्ने, विभिन्न बहानामा फाइलहरू रोकिने जस्ता क्रियाकलापको जिम्मेवारी बोध नहुनु सकारात्मक होइन जस्तो मलाई लाग्दछ। म एक दुईटा उदाहरणहरू दिन चाहन्छु सभामुख महोदय। योभन्दा अगाडि 2081 असार 17 गते सोमबार अपराह्न 5:10 बजे माननीय सभामुखज्यूको अध्यक्षतामा एउटा बैठक बस्यो। यो हाम्रो यो प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूका सबै आदरणीय नेताहरू, माननीय मन्त्रीजीहरू समेतको सहभागितामा 8 बुँदे एउटा सहमति कायम भयो र त्यसलाई एउटा प्रदेश सरकारको र प्रदेश सभाको अङ्गको रूपमा बनाउने सहमति अनुसार यहाँ वाचन पनि गरियो। आज 9 महिना बित्दै लाग्दाखेरि बारम्बार हामीले ती सहमतिहरू किन कार्यान्वयन हुन सकेनन् भन्ने प्रश्न राख्नु बाहेक त्यसको सकारात्मक उत्तर हामीलाई प्राप्त भएको छैन। के सरकारको नेतृत्वले दलका नेताहरूसँग बसेर यो 8 बुँदे सहमतिमा यो कारणले गर्दाखेरि यी कामहरू ढिला भइरहेका छन्, यी कुराहरू किन पुरा हुन सकिरहेका छैनन्, त्यो बारेमा जानकारी दिन मिल्छ कि मिल्दैन? माननीय मुख्यमन्त्रीले त्यो पहल गर्नुभयो कि गर्नु भएन? म आदरणीय मेरो सबै दलका नेताहरूलाई पनि म प्रश्न सोध्न चाहन्छु। र अहिले विभिन्न बहानामा कामहरू रोकिने चाहिँ प्रयासहरू भइरहेको छ। माननीय मुख्यमन्त्रीज्यू, हजुर प्रतिपक्षमा हुँदा, हामी सरकारमा हुँदा बजेटमा नभएका कार्यक्रमहरू पनि तपाईँले सदनमा कुरा उठाउँदा क्याबिनेटबाट विशेष निर्णय गरी बजेट व्यवस्थापन गरेर ठेक्का लगाइएको कुरा स्मरण गराउन चाहन्छु। जस्तै एयरपोर्टको नाला निर्माण लगायतका परियोजनाहरू थिए त्यो बेला। दुर्भाग्य आज तपाईँको नेतृत्वमा भएको सरकारले वार्षिक बजेटमा समावेश भएका थोरै सुधार गरी लागू गर्नुपर्ने कार्यक्रम किन लागू गर्न सकिराख्नु भएको छैन माननीय मुख्यमन्त्रीज्यू? जस्तै एउटा उदाहरण तपाईँ अघि योभन्दा अगाडि पूर्ववक्ता मान्यज्यूले पनि बताइसक्नु भएको छ, सामाजिक विकास मन्त्रालयबाट विनियोजित भएको शैक्षिक पूर्वाधार सम्बन्धीको कार्यक्रम किन ढिला भएको छ, सरकारले यो के गर्न खोजिरहेको छ? माननीय सामाजिक विकास मन्त्रीजीलाई पनि यहाँ हुनुहुन्छ, यो हाम्रो आर्थिक मामिला मन्त्रीजी पनि हुनुहुन्छ, त्यो फाइल कहाँ घुमिरहेको छ, कसको इसारामा कसको निर्देशनमा त्यो फाइल चाहिँ अहिले गुमराहमा बसिराखेको छ र यो काम कहिलेसम्म हुने हो? अब अर्को भदौ कुर्नुपर्ने हो कि के हो? म यहाँलाई अनुरोध गर्न चाहन्छु। यस्ता धेरै कुराहरू छन्। म एउटा हिजो मात्रै माननीय मुख्यमन्त्रीजी मेरो दैलेख जिल्लाको डुङ्गेश्वर गाउँपालिकाको नयाँ निर्मित भवनको लागि जानुभयो, भवन उद्घाटन पनि गर्नुभयो र त्यहाँ कार्यक्रममा सम्बोधन पनि गर्नुभयो। तर त्यहाँ एउटा यो 81-82मा प्रदेश सरकारबाट सञ्चालन हुने डुङ्गेश्वर गाउँपालिका वार्ड नम्बर 3 को नाइका टाकुरा झोलुङ्गे पुल योभन्दा अगाडि कार्यक्रम स्वीकृति भई त्यसको चाहिँ उपभोक्ता समितिसँग त्यसको सम्झौता पनि भइसकेको छ, सरकारले स्रोत सुनिश्चितता पनि गरिसकेको छ, पूर्वाधार कार्यालयले निर्माणको आदेश पनि दिइसकेको छ, सामान खरिदको लागि टेन्डर भएर टेन्डर स्वीकृति पनि भइसकेको छ र एउटा ग्रामीण विकास सेवा केन्द्र नामक संस्थाले सामाजिक र प्राविधिक पक्षमा समुदायमा सहजीकरण गर्ने जिम्मा पनि लिइरहेको छ। तर त्यहाँ एकजना वार्ड अध्यक्षजीले को चित्त नबुझेकै कारणले गर्दाखेरि त्यो योजना सञ्चालन गर्न दिइराख्नु भएको छैन। मैले सुनेको कतिसम्म साँचो हो, हिजो मुख्यमन्त्रीजीकै रोबरमा उहाँले यदि यो पुल निर्माण हुन लाग्यो, मेरो इच्छा विरुद्धमा मैले नचाहेको ठाउँमा यो पुल चाहिँ सुरुवात भयो भने यहाँ ज्यान जान सक्छ भनेर उहाँले मञ्चमा बोल्नुभएछ। कार्यालय प्रमुखलाई, भौतिक पूर्वाधारको कार्यालय प्रमुखलाई त्यो योजना सञ्चालन नगर्न एकदमै निर्देशन दिइराखिएको छ। त्यसैले मैले एउटा साधारण उदाहरण मात्र दिन खोजेको हुँ। आज हामी सरकारमा छौँ, सरकारको नेतृत्व माननीय मुख्यमन्त्रीज्यूले गर्नुभएको छ। हामी दलका उहाँलाई सपोर्ट गर्ने सहभागी दलका चाहिँ मान्यहरू पनि छौँ यहाँ, सरकारमा हाम्रो केही मन्त्रीहरू पनि हुनुहुन्छ। आज हामीले नै प्रश्न उठाउनु पर्ने परिस्थिति कसरी सिर्जना भयो? जनतामा जुन खालको नैराश्यता आज चाहिँ छाइरहेको छ, जुन खालको चाहिँ आशामाथि तुषाराघात भइरहेको छ, यसको अफजोस मात्रै लिनुपर्ने हो। मेरो आदरणीय दलको नेतालाई म अनुरोध गर्न चाहन्छु, मैले यो कुरा यहाँ भन्न मिल्थ्यो मिल्थेन मलाई थाहा छैन, संसदीय दलमा राख्नुपर्ने कुरा हो जस्तो मलाई लाग्छ, तर म आज बाध्य भएर यी कुराहरू गर्दैछु। मेरो आदरणीय दलको नेतालाई म एक्सक्युज भन्दै, यदि यही परिस्थिति रहिराख्ने हो, नेपाली काङ्ग्रेसले अफजोस मात्रै खानुपर्ने र हामी मान्यहरू जतिजना यहाँ 40 जना मान्यहरूमा केही सरकारमा रहेका बाहेक अरू सबै मान्यहरू मगन्तेकै रूपमा बस्नुपर्ने अवस्था सिर्जना हुने हो भने सरकारलाई दिएको समर्थनलाई यथावत राखी सरकारमा प्रतिनिधित्व गरेका हाम्रा मान्यजीहरूलाई फिर्ता बोलाउनु पर्ने परिस्थिति सिर्जना हुने हो कि? यसबारेमा गम्भीर भएर मेरो आदरणीय नेता, मेरो दलको नेता, मेरो अभिभावकलाई म अनुरोध गर्न चाहन्छु। आज धेरै कामहरू चाहिँ यहाँ रोकिएको छ। तपाईँ योभन्दा अगाडि माननीय चाहिँ पर्यटन मन्त्रीजीले एउटा उद्घाटन गर्नुभयो, के अरे यो उसको सुरुवात गर्नुभयो, सुर्खेतबाट मुगु जुम्ला हुम्ला के अरे मुगु हुम्ला जुम्ला लगायतको जिल्लामा नियमित उड्डयन सेवा सञ्चालन गर्ने गरी माननीय मुख्यमन्त्री के अरे माननीय मन्त्री सुरेश अधिकारीज्यूले 2024 डिसेम्बर 4 मा हवाई सेवा उद्घाटन सेवाको सुचारू गर्न उद्घाटन गर्नुभयो। उद्घाटन भई सञ्चालनमा आयो, तर तारा एयरको नियमित उडान सेवा कर्णाली सरकारले सहयोग र साथ नदिएको कारण रोकिएको भन्दै उडान सेवा बन्द गरेको छ। अहिले यस्तो लोक कल्याणकारी काममा समेत सरकारको निष्क्रियता र लापरवाहीको कारण यात्रु तथा कार्गो सेवा बन्द भई उक्त सेवा लिन नेपालगञ्ज पुग्नुपर्ने आज बाध्यता भएको छ यहाँका नागरिकहरूलाई। यी कुरालाई मध्यनजर गरेर तत्काल बन्द गरिएको सेवा उडान सेवा सुर्खेत विमानस्थलबाट सञ्चालन गर्न म सरकारसँग जोरदार माग गर्दछु। मेरो जिल्लाका केही कुराहरू थिए, अब समय बत्ती बलिसक्यो। म यो योजना छनौट कार्यविधि सम्बन्धमा म केही धारणा राख्न चाहन्छु। यो एकदमै चाहिँ गोल मटोल छ। मान्यहरू, एउटा कार्यालय प्रमुखसँग चाहिँ हामीले एक भिखारीको रूपमा माग्न जानुपर्ने चाहिँ त्यो कार्यविधिले त्यो खालको चाहिँ निर्देश गरेको छ। म केही लिखित रूपमा बुदागत रूपमा भन्छु, अहिलेसम्म मन्त्रालयलाई बजेटको सिलिङ दिइएको छैन। प्रदेश सरकारले आगामी आर्थिक वर्षमा कतिवटा योजना छनौट गर्ने पर्ने लक्ष्य लिएको छ कि हामीले जनतालाई दुख दिएर योजना बैङ्क भन्दै अनुसूचीहरू भर्न लगाउने अन्तिममा फेरि उही पुरानो तयारीले या मनोमानी ढङ्गले योजना छनौट गर्नुपर्ने हो भने यसको औचित्यमाथि प्रश्नहरू उठ्न सक्छ। यसबारे ध्यान दिउँ। प्रदेश योजना आयोगको टोली अहिले जिल्ला जिल्लामा पुगेर योजना बैङ्कको बारेमा स्थानीय जनप्रतिनिधि लगायतका सबै सरकारवालाहरूलाई राखेर जानकारी गराउने काम भएको छ, तर योजना माग गर्ने समय सीमा सकिन लागेको छ। कसरी सम्भव हुन्छ सबै क्षेत्रबाट योजनाहरू योजना बैङ्कमा आउन सक्न? अर्को कुरा, यसरी योजना माग गर्दा जनप्रतिनिधिहरूले आवश्यकताको आधारमा गर्न सक्ने अवस्था म देख्दिनँ, किनकि यसमा कसको योजना पार्ने कसको योजना नपार्ने भन्ने हुन्छ होला। योजना सिफारिसमा विभेद हुन सक्ने देखिएको छ। हामीले यसलाई सहज र सरल बनाउनको लागि केही चाहिँ विचार गर्नुपर्छ जस्तो मलाई लाग्दछ। अन्त्यमा पहिचान अध्ययन केही पनि नभएका नयाँ योजनाहरू माग गर्दा अनुसूचित 2 फारममा धेरै विषयवस्तुहरू भर्न नसकिने देखिन्छ।
मान्य सदस्य।
अधुरो विवरण भरी पठाएको योजनाहरूको प्राथमिकरण गरी छनौट कसरी हुन, कुन आधार प्रक्रियामा हुने हो, यो भोलि समस्याको विषय हुन सक्छ। यसलाई हामीले समयमै सोच्नुपर्ने भएको छ।